सेलिब्रिटीमा पनि अब सपना जस्तो लागिरहेछ। सर्वप्रथम त विश्वास लागेको छैन, प्रेस्टिजियस क्राउन आफ्नो शिरमा हुनु भनेको कुरा एकदमै ठुलो कुरा हो। So completely out of words, एकदमै सपना जस्तो लागिरहेछ।
हजुर।
प्रिन्साजी, यहाँलाई कस्तो लागिरहेछ?
सर्वप्रथम त नेपाल टेलिभिजन हेर्नुभएको सम्पूर्ण नेपाली जनताहरूलाई नमस्कार। भनिन्छ मिस नेपाल भनेको चाहिँ शब्दहरूबाट जित्ने कम्पिटिसन हो भनिन्छ, तर अहिले यो क्राउन जितिसके पछाडि चाहिँ शब्दहरू नै नआइरहेको जस्तो फिल भइरहेछ मलाई।
सोनीजी, कस्तो लाग्दैछ?
यो कम्पिटिसन भन्दा पनि आफूमा भर पर्ने कुरा। अहिले हामी तीनजना अहिले यहाँ छौँ, डिजर्भिङ छौँ। Thank you so much यसको लागि भन्न चाहन्छु।
पेजेन्ट्सहरूको निकै धेरै क्रिटिसिजम आएको छ पहिला साल, तर यसपालि चाहिँ हाम्रो यो जुन चाहिँ ब्युटी पेजेन्ट्सहरू थुप्रै आइरहेछ, त्यसमा इमेजहरूमा I think there is a great changes, परिवर्तन आएछ, सकारात्मक सोच आइरहेछ। And I strongly feel that यस्तै सौन्दर्य प्रतियोगिताहरूले चाहिँ हाम्रो जुन चाहिँ अधिकार छ, अधिकार हाम्रो एक्सपोजरको, अधिकार हाम्रो अवसरको, सो यिनीहरू यस्तो सानसानो चिजहरूले नै I think हामी महिलाहरूमा हामी इम्पावर्ड भएको छौँ। So I strongly believe that this is an opportunity for exposure and an opportunity to make a decision. हाम्रो पूर्व मिस नेपाल सृष्टि श्रेष्ठजी अनि हाम्रो सानी श्रेष्ठ हुनुहुन्छ। टप 5मा आउनु र ब्युटी विथ पर्पज जित्नु भनेको नै मिस वर्ल्ड जित्नु जस्तो लाग्छ हामीलाई। म पुरा हाम्रो त्यही विश्वासका साथ मैले चाहिँ अब जुन चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा जानुपर्नेछ, त्यसको लागि म चाहिँ मेरो मनमा त्यो क्राउन नेपालमा ल्याउँछु नै भनेर मेरो दृढ विश्वास छ र म त्यही अनुसार म प्रयास गर्नेछु।